बनाउनका लागि स्वर्ग लगेको, तर उसैलाई मारिदियो बेकुबले। त्यसलाई तिमीले मारेर त्यो इन्द्रको हत्या गरेर त्यसको शिर जसरी म जब यस किसिमबाट मेरो छोरो तिम्रो दाजुको शिर काटो, त्यसरी नै त्यसको पनि शिरको छेदन गरिदिएमा मेरो आँसु पुछिने थियो। यस्ता बुबाका वचन सुनेर ठिक छ पिताश्री, म प्रयास गर्छु। त्वष्टा ऋषिका छोरा विश्वरूप आज उहाँको मृत्यु पछाडि वृत्रासुर गयो। वृत्रासुरको आवागमन भएको छ भन्नासाथ महाराज इन्द्र त्राही माम डराए। अनि राजा इन्द्र बडो चिन्तित भए। राजा इन्द्र ज्यादै आत्तिए। अनि राजा इन्द्रले कष्टदायक जीवनको महसुस गरे अब, किनभने आफूले ठुलो गल्ती गरियो, पण्डितलाई मारियो, यो त ठुलो अपराध भइहाल्यो। अब यो अपराधबाट म उम्केर जान सक्ने अवस्था मेरो छैन, तर तापनि अब मैले के सम्म गर्न सकौँला भन्ने यस विषयबाट प्रयासरत, प्रयत्नरत, विचाररत उहाँ प्रयास गर्नु त सम्भव भएन।